अनि सम्झना चाहिँ को पर्नुहुन्छ तपाईँको? सम्झना चाहिँ अनि कहाँ हुनुहुन्छ सम्झना आज?
दिदी पैसा सम्झना
बाहिर हुनुहुन्छ? को भत्ता आउँछ तपाईँहरूको? भत्ता आउँछ?
त्यो 5 जना छ, त्यो 5 जनासम्म यो फिसिङमा हार्यो भने त आमा बुवाले गाली गर्छ।
ए
त्यो महिला मान्छेहरू चाहिँ त्यस्तो बोल्नु हुँदैन भनेर चाहिँ गाली गर्छ। कोसी भयो मुडुस भयो होइन, त्यो डियर चाहिँ मागेर चाहिँ गर्छ बिहा होइन।
ए कोसी मधुस दिएर पिर्का पनि?
पिर्का पनि दिन्छ होइन।
तपाईँको नाम चाहिँ?
बिर्खे साहेब बिर्खे
अनि तपाईँको?
जिका
दिका दिका भन्छ दिका
जिका हो नि।
जिका साई।
दिका।
जिका साई। कति वर्षको हुनुभयो तपाईँ?
मैले त 15 वर्ष हुनुभयो।
15 वर्षको। अनि तपाईँ कति वर्षको?
हजुर
12 वर्षको भयो
12 वर्ष भन्नुभयो।
हजुर, मेरो बहिनी बहिनी।
ए तपाईँको बहिनी। अनि तपाईँ मुखिया भएको छोरा। ए अनि के भन्नुहुन्छ तपाईँले?
लास्ट जानु
अब बोल्दैन भन्छ कि होइन, बोल्नेमै होइन।
ए उहाँले नेपाली त्यति बोल्न आउँछ, तपाईँले नेपाली बोल्न आउँदैन त्यति? ए अनि सम्झना चाहिँ को पर्नुहुन्छ तपाईँको? सम्झना चाहिँ दिदी।
दिदी पैसा
अनि कहाँ हुनुहुन्छ सम्झना आज?
सम्झना
बाहिर कहाँ जानुभएको छ?
बाहिर गएछ आयो आयो।
अलिकति यता हेरिदिनु त, मान्छे नहेरे पनि यता चाहिँ हेरिदिनु है।
लाज कहाँ
होइन, लाज नमान्नु नि, केही भएन।
हो लाज, यो बोल्ने क्या लाज हुन्छ होइन, हुन्छ होइन।
बोल्नलाई के लाज हुन्छ? तपाईँ आफ्नो भाषा भन्नु न मलाई बुझ्नु।
मान्दैन अब क्या गर्नु त, मान्छ होइन।
शर्म मान्नु भएन।
मान्नु भएन त, मैले भएन त पुग्दैन त होइन।
सम्झना चाहिँ तपाईँको को पर्छ?
दिदी पर्छ।
दिदी। तपाईँ दुवैको दिदी पर्छ।
हजुर,
अनि
के अरे यो गाउँले दिदी
गाउँले दिदी। तपाईँ कुन साई?
लाज
कल्याण छ यो।
कसलाई साई हो तपाईँ? कसलाई साई हो? घरमा को को हुनुहुन्छ तपाईँको?
आमा दिदी
हजुर, को को हुनुहुन्छ?
ला
बोल्दैन भन्छ होइन। अब
को को हुनुहुन्छ घरमा? को को हुनुहुन्छ?
आमा छ होइन, दिदी छ होइन, बुवा त मरिगयो।
बुवा हुनुहुन्न? कति भयो बुवा नभएको?
आमा होइन त्यसको होइन भयो त
कति भयो बुवा नभएको?
10-12 वर्ष त भयो भइसक्यो।
10 वर्ष भइसक्यो। उहाँ सानै हुनुहुन्थ्यो
सानो यत्रो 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 छोडिसक्यो,
त्यति बेला चाहिँ बुवा चाहिँ बित्नुभयो।
बेच्नु भयो।
अहिले के गरेर खानुहुन्छ उहाँहरू?
अब के यस्तै यस्तै गाउँमा चाहिँ गाउँमा जाने होइन, यति तरकारी भयो होइन, चामल भयो होइन, चोचो मागेर त्यो खान्छ होइन। क्या गर्नु त, आज बताएको छैन, बतायो भने त्यो मान्छेको एकजनाको घरको परिवारको बताउँछ नि त, एकजनाको पनि बताउँछ नि त होइन।
कतिजना हुनुहुन्छ? को भत्ता आउँछ तपाईँहरूको? भत्ता आउँछ?
त्यो 5 जना छ, त्यो 5 जनासम्म 8 जना छ।
कति आउँछ एकजनाको भत्ता?
एकजनाको बच्चा त आउँछ होला, अब त त्यो आउँछ होला, यो 12 जनासम्म आउँछ होला।
1200 सबैको गरेर एउटाको?
होइन होइन, यो घरको, यो घरको।
एक घरको? ए अनि मुखिया बाको कान्छो छोरा होइन त? अनि कोसी बनाउँछ बनाउँदैन?
कोसी त बनाउँछ, कोसी बनाउँछ, मुडुस बनाउँछ त। जुमा पनि बनाउनु जान्छ नि त, जुमा त यो त्यो थारूको थारू खुवाउनु पर्छ नि त होइन। मैले बनाएको छ नि त, हेऱ्यो नि त जुमा होइन।
अनि तपाईँ पनि बनाउनुहुन्छ कोसी पिर्का?
बनाउनु महिला त के बनाउनु महिलाको यो पानी जान्छ होइन, पानी जान्छ होइन, दाउरा जान्छ होइन, त्यो अब त्यस्तै बस्छ होइन।
महिलाले केही पनि बनाउँदैन। के काम गर्नुहुन्छ घरमा बसेर? के काम गर्नुहुन्छ तपाईँ?
महिलाहरूको त्यो काममा जान्न अब एउटै चाहियो
तपाईँहरू एउटै साई हो, भाइ बहिनी पर्छ। एउटै साई नपर्ने भएपछि बिहा गर्न मिल्छ मिल्दैन?
मिल्दैन।
नै कल्याल नभएपछि बिहे गर्न मिल्छ नि।
मैले मिल्छ, मैले कल्याण छ होइन, मैले राजको यो राजको छोरीमा ल्याउन पाएँ होइन।
छोरा छुट्टी होइन?
होइन, मेरो बहिनी त हो नि त, कल्याण छ भन्दा मैले राजको छोरीमा ल्याउनु पाइन्छ, हाम्रो छोरी राजकोसँग जान पाइन्छ होइन, त्यस्तो हुन्छ।
आफ्नो आफ्नो गर्न पाइएन।
हजुर, आफ्नो आफ्नो गर्न पाइनँ, इष्टमित्र हो नि त।
ए अनि उहाँ चाहिँ कुन छोरी?
मेरो बहिनी हो,
नै कुन छोरी हो? जेठी छोरी?
जेठी पनि जेठी त गरेछ,
जेठी त घरै छ। उहाँ चाहिँ कुन छ? कान्छी छोरी?
मैले त कान्छी छोरी हो।
माइली छोरी? ए अनि केही बोल्नुहुन्न त तपाईँ? बोल्नुहुन्न केही?
म बोल्दैन अब भएन क्या गर्नु त,
बहिनी, त्यो चाहिँ लगाउने कपडा हामीले दियो भने चाहिँ लगाउँछौ कि आफ्नै लगाउँछौ? नलगाउने? त्यस्तो राम्रो लाग्छ।
बसाले
अब मान्दैन त, क्या गर्नु त।
हाँस्छिन् त, बहुत राम्रो हाँस्छ।
के भनेको चाहिँ के हो?
अब जेरी जेरी कुरा नबोल्ने भन्छ क्या होइन, नबोल्ने भन्छ होइन, लाज पनि त्यो मान्छ होइन।
भनेको चाहिँ ए धेरै धेरै कुरा नबोल्ने, लाज मान्नुहुन्छ थोरै।
त्यो चाहिँ अब त्यो ठुल्ठुलो मान्छेहरू पनि त्यो ठुल्ठुलो मान्छेहरू सबै त ठुल्ठुलो मान्छेसँग त्यो डर पनि हुन्छ नि त होइन, मुखियाहरूसँग डर हुन्छ नि त होइन।
मुखियाले के भन्छ भनेर? ए
त्यसको फेरि यो आमा बुवा पनि डर हुन्छ नि त। फेरि हामी त्यो यो दिदीले त्यो बोल्यो भने दिदीको कुरा त्यो यो फिसिङमा हाल्यो भने त आमा बुवाले गाली गर्छ।
ए
त्यो महिला मान्छेहरू चाहिँ त्यस्तो बोल्नु हुँदैन भनेर चाहिँ गाली गर्छ नि त।
ए त्यही भएर नबोलेको।
हजुर।
अनि उहाँ त सम्झना जस्तै साह्रै राम्रै हुनुहुन्छ नि उहाँ त है,
सम्झना त्यो सम्झना बोल्छ, सम्झनाको त्यो सम्झनाको कुरा त त्यो सब संसार घुमेछ नि त, थाहा छ होइन।
संसार सबैलाई थाहा छ हो नि। अब उहाँको कुरा थाहा हुन्छ होइन?
अब यहाँ कुरा त आउँछ भने त्यही भएर नबोलेको हो कि। फेरि यो डर हुन्छ नि त, सम्झना के सम्झना त अब त्यो
बिर्खे तपाईँलाई पढ्न मन लाग्छ लाग्दैन?
पढ्न मन लाग्दैन, लाग्दैन।
लाग्दैन। उहाँलाई तपाईँलाई लाग्दैन पढ्न मन, स्कुल जान मन लाग्दैन? ए खाना घरमा कसले बनाउँछ तपाईँको? तपाईँ बनाउनुहुन्छ? भात कसले पकाउँछ?
यो बहिनी पनि बनाउँछ, अर्को दिदी पनि बनाउँछ, आमा पनि बनाउँछ होइन। खाना बनाउने मान्छे त धेरै छ होइन।
खाना मात्रै बनाउने, खाना बनाउने, खाने, सोध्ने, आनन्द तालले।
हजुर भयो नि त।
अनि अब बिहे गरेर उहाँ जानुभयो भने के कसरी जान्छ? उहाँलाई माग्न आउँछ घरमा?
बिहा गर्ने बेलामा बिहामा के भन्छ आमा बुवाले माग्छ, राउचे कि राउचे राउचे कि राउचे तोलामा चाहिँ अब कोसी भयो मुडुस भयो होइन, त्यो दियर चाहिँ मागेर चाहिँ गर्छ बिहा होइन।
ए कोसी मधुस दिएर पिर्का पनि
पिर्का पनि दिन्छ होइन, त्यो दिएर राउचे बिहा गर्छ होइन।
त्यहाँबाट बिहा गर्ने।
हजुर।
बिर्खेले कहिले गर्छ बिहा?
अब राउचेले बिर्खेल त गर्ने 20-25मा गर्ने होइन। त्यो राउचेले चाहिँ त्यो अब तपाईँ जस्तो त्यो किन्यार चाहिँ बगाएर चाहिँ राउचे गर्दैन त। त्यो बगाएर लाग्ने त्यो च्याउमा यहाँ बगाएर लाग्ने त्यो त्यसको आमा बुवा यहाँ आउँछ नि त, राउचे त एकै ठाउँमा थियो नि त। के यहाँबाट के जो टाढा भए हुन्थ्यो होइन। त्यो च्याउ त बगाएर यहाँ ल्यायो भने त्यसको आमा बुवा यहाँ आउँछ हाम्रो जग्गामा होइन। त्यसो भने त्यो फेरि लगिदिन्छ नि त।
ए
त्यो फेरि यो टाढा भए हुन्थ्यो होइन, टाढा छैन होइन। अब नजिक नजिक आउँछ नि त होइन। बरु त्यो आमा बुवाले फेरि अगाडि जान्छ होइन, कुरा सल्लाह सल्लाह मिलाएर चाहिँ बल्ल हुन्छ बिहा।
मिलाएर। ए दर्शक महानुभावहरू, हामी जसरी आज उहाँसँग रहेर कुराकानी गऱ्यौँ, कसैसँग बाहिरी मान्छे र बाहिरी समुदायका मान्छेसँग बोल्नुहुन्न, बाहिरी समाजमा बस्नुहुन्न, जङ्गलको जङ्गल बस्नुपर्छ र जङ्गलकै खानुपर्छ, बाहिरको चिज पनि खानुहुन्न भन्ने एउटा मान्यता बोकेको समुदाय राउटे समुदाय, अरू कसैसँग बोल्नुहुन्न भन्ने एउटा समुदाय राउटे समुदाय। यो समुदायका हामी विभिन्न युवा युवतीसँग पनि रहेर कुराकानी गऱ्यौँ। विभिन्न समाचार सामाजिक सञ्जालमा चर्चाको शिखरमा एकजना चेली सम्झना साई चर्चाको शिखरमा पुगिसकेपछि आज उहाँ जस्तै एकजना चेलीसँग रहेर हामीले कुराकानी गऱ्यौँ। उहाँ लजाउनु भयो, बाहिरी समाजका मान्छेसँग बोल्नुहुन्न, बोल्न डराउने इत्यादि कुराहरूका बिचमा रहेर पनि उहाँसँग रहेर हामीले कुराकानी गऱ्यौँ। साँच्चीकै उहाँ लजाउनु त लजाउनुहुन्छ, तर नेपाली पनि स्पष्ट बोल्न चाहिँ आउँदैन। मुखिया बाको छोरा र उहाँ दुई भाइ बहिनी स्पेसल उहाँसँग रहेर हामीले कुराकानी गऱ्यौँ। उहाँहरूलाई हामीले के सोध्यौँ, बाहिरीको कपडा लाउन कतिको मन लाग्छ, पढ्न मन लाग्छ कि लाग्दैन, यी कुराहरू सोद्धा चाहिँ उहाँहरूले प्रतिक्रिया, उहाँहरूले जुन कुरा दिनुभयो, साँच्चीकै बाहिरी कपडा लाउन मिल्दैन, पढ्न मिल्दैन भन्ने किसिमका कुराकानी जसरी गर्नुभयो, हामीले यी कुरा तपाईँसम्म चाहिँ प्रस्तुत गऱ्यौँ। सुर्खेतको यो लेकबेस्ती नगरपालिका वडा नम्बर 7 को यो जङ्गलको छेउ अथवा खोलाको किनारमा आएर तपाईँसम्म चाहिँ प्रस्तुत भइराख्दा एकजना यति सुन्दरी चेली उहाँ गेटअप गर्दा कति राम्रै देखिनुहुन्छ होला। साँच्चीकै उहाँहरूले अहिले यस्तो पहिरनमा देख्दा त यति राम्रै देखिरहनु भएको छ। उहाँ कुनै पहिरनमा, राम्रो पहिरनमा गेटअपमा भए झनै राम्रै देखिनुहुन्छ। हामीले उहाँसँग कुराकानी गऱ्यौँ। उहाँको विवाह बन्धनको कुरा पनि बिर्खे अर्थात् मुखिया बाका छोराले भनिसक्नुभयो। बिहे व्रतबन्धका कुराहरू पनि चल्छन् यो समुदायमा, क्रिया कर्म हरेक कुराहरू यो समुदायले गर्छ। तर बाहिरी समाजसँग घुलमिल अथवा बाहिरी समाजसँग नजिक रहेर सम्पूर्ण क्रियाकलाप गर्न सुहाउँदैन भनेर यो समुदायबाट कुराकानी आइसकेपछि हामीले कुराकानी गऱ्यौँ। बिर्खेजी, हामीलाई हेर्ने दर्शकहरूको लागि, हामीलाई हेर्ने मान्छेहरूको लागि केही भन्न चाहनुहुन्छ? के भन्न चाहनुहुन्छ? हामीलाई कसरी हेर्दैछ भने अरू जनताको लागि के भन्न चाहनुहुन्छ?
अब जनतालाई के भन्न चाहन्छ होइन, त्यो अब यसरी तपाईँले कुरा गऱ्यो होइन, अब राम्रो भयो होइन, त्यो अब त्यो मैले पनि त्यो कुरा गरेँ होइन, त्यो बहिनीले चाहिँ कुरा गरेन भनेको छ होइन।
अलि बोल्न पनि गाह्रो पर्दो रहेछ। तपाईँलाई बोल्न लाज लाग्छ हो? लाज त लाग्छ। अहिले त लास्टमा हाँस्नै छोड्नुभयो, किनभने उहाँ मुस्कान, उहाँको खुसी साह्रै रमाइलो छ, एकदम धेरै राम्रो हुनुहुन्छ। यो समुदाय कति वर्षको भन्नुभएको थियो?
15 वर्ष।
15 वर्ष। 15 वर्षको उमेरमा यति राम्री हुनुहुन्छ भने 20-25 वर्षको उमेरमा बाहिरी समुदाय, बाहिरी कम्युनिटीमा हुर्किएको भए कति राम्री देखिनुहुन्थ्यो। यस्तै क्रममा आज हामी हिँड्दा हिँड्दै यो बाटोको छेउबाट तपाईँसम्म चाहिँ यो कुराकानी राउटे समुदायको यो अलि जङ्गलको छेउबाट तपाईँसम्म चाहिँ राख्ने जमर्को गऱ्यौँ। आजको श्रृङ्खला तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। नमस्कार।